आज यसरी यो नयाँ प्रतिभाहरूसँग भन्ने यो फेलोसिपमा हामी जोडिन पाएका छौँ। सो गड ब्लेस you, सबैजनालाई परमेश्वरले आशीर्वाद दिउन्। म pastor DB, Fort Worth Texas Living Friends चर्चबाट। हाम्रो बिचमा आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, पास्टर निमा घिसिङ, पास्टर बुवा जय मसीह, तपाईँलाई देख्न पाएँ, खुसी लाग्यो। अनि कतिजना प्रभुको दासहरू, अभिषेक जनहरू, म्यान अफ गड यहाँ हुनुहुन्छ, पास्टर आरपी दानियल एल्डर बुवाहरू हुनुहुन्छ। कतिलाई म चिन्छु, कतिलाई चिन्दिनँ। Thank you so much तपाईँले दिनुभएको मौकाको लागि, प्रभुलाई महिमा भएको होस्। र मलाई एकदमै छोटो समय दिएको छ, अनि यो छोटो समयलाई मैले एकदमै मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, छिटो छिटो बोल्नुपर्ने हुन्छ। छिटो छिटो बोल्दाखेरि मिस्टेक पनि हुन सक्ला, it doesn't matter. अनि म लगत्तै फेरि अर्को युनाइटेड प्रेयर इन्टरसेसन प्रेयरमा मैले त्यहाँ लिड गर्नुपर्ने छ, आधा भागबाट त्यतातिर म पस्नुपर्ने हुन्छ। तपाईँहरूसँग एकदमै बस्ने मन छ मलाई। आउने दिनहरूमा कम्युनिकेसन हामी कन्टिन्युसली गर्नेछौँ, अपडेट रहनेछौँ। र यहाँहरूलाई म सुरुमा बधाई दिन चाहन्छु। अहिलेको नयाँ प्रतिभाशाली परमेश्वरको अभिषेक व्यक्तिहरू यहाँहरू हुनुहुन्छ। परमेश्वरले मानिसलाई बनाउनु भयो पृथ्वीमा, त्यसको पछाडि बियोन्ड अफ that है, the reason अथवा purpose is to magnify his name. मानिस माटोबाट बनाइसकेपछि परमेश्वरले आफ्नो आत्मा हालिदिनु भएको कुरा हामीलाई थाहा छ, अनि त्यो चाहिँ परमेश्वरको महिमा गर्नका लागि हो। र मैले यहाँनिर सुरुमा तपाईँहरूले यो भर्स राख्नुभएको छ, अनि यो पहिलो तिमोथी, पहिलो थेसलोनिकीको पुस्तक तपाईँले लेख्नुभयो, एकदमै राम्रो छ, म पढ्न चाहन्छु। त्यसपछि अरू अरू पदहरू छिटो छिटो पढेर म अगाडि बढ्न चाहन्छु। र 5:11, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ है। अनि यहाँनिर हामी यो कुरा पाउँछौँ भने प्रेरितको पुस्तक तपाईँले 2:14 पद हेर्नुभयो भने यहाँनिर भिडलाई पत्रुसको उपदेश भनेर लेखिएको छ। 14 पद मात्रै म पढ्न चाहन्छु। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूले भने, यहुदाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दा हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्। यहाँ मैले भन्नु खोजेको कुरा के हो भने यहाँनिर पत्रुसले खडा भएर उच्च स्वरमा है परमेश्वरको सन्देश यहाँनिर डिक्लेयर गरेको हामी पाउँदछौँ। र मैले यहाँनिर के लेखेँ भने अङ्ग्रेजीबाट यसलाई छोटकरीमा, be filled with the power of Holy Spirit, stand up and raise your voice. Be filled in the Spirit of the Lord, stand up and raise your voice. आजको मैले वचनको टपिक पनि यसरी नै लेखेको जस्तो लाग्छ, raise your voice for him. यो नयाँ यो है प्रतिभाहरूसँगको यो फेलोसिपको एउटा सायद है भविष्यमा गएर तपाईँले नामाकरण गर्नुहुन्छ होला, र मैले चाहिँ यसरी लेखेँ है, raise your voice for him. परमेश्वरले तपाईँ र मलाई दान र वरदानहरू दिनुभएको छ। पहिलो तिमोथीको पुस्तक 4:14 पद मैले प्रार्थना नगरिकन सिधै बढेँ, तपाईँले प्रार्थना गरिसक्नु भएको छ। पहिलो तिमोथी 4:14 पद, तिमीहरूसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान तिमीहरूले एल्डरहरूको हात तिमीहरूमा राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। परमेश्वरले तपाईँ र मलाई वरदानहरू दिनुभएको कुरा हामी यहाँ पाउँछौँ। र म छिटो छिटो गरेर तपाईँले मलाई को होस्ट बनाउन सक्नुभयो भने सायद स्क्रिनलाई अलिकति म सेयर गर्ने मैले कोसिस गर्नेछु। तपाईँले मलाई यहाँनिर हेल्प सायद स्क्रिन सेयर गर्दाखेरि गर्नुपर्ने कुराहरू, ओके सरी, तपाईँले देख्दै हुनुहुन्छ कि देख्नु भएन होला है? देख्नुभयो प्रिय मण्डली? ओके, स्क्रिन सेयरमा जाँदाखेरिको कुराहरू अलिक गाह्रै हुने रहेछ। र हामी एकदमै यो मलाई स्क्रिन सेयर गर्ने कोसिस, तपाईँले मलाई होस्ट बनाउनु पर्ने रहेछ के अरे पहिला, होइन? कसैले बनाइदिनुहुन्छ? त्यो प्रविधि छ भने ठिकै छ, नत्र भने म सिधै बने हुन्छ। सायद स्क्रिन सेयर गर्दा टाइम लाग्छ होला।
I want to go forward, अगाडि म बढ्न चाहन्छु, समय एकदम कम छ। फिलिपीको 4:13 भन्छ, म परमेश्वरमा सबै कुरा गर्न सक्छु है, I can do everything who gives me strength. परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा है पवित्र आत्माको अभिषेक, अनि मैले सुरुमै भने परमेश्वरले मानिस बनाइसकेपछि उहाँले आफ्नो आत्मा हामीभित्र फुकिदिनु भएको छ र हामी चाहिँ एकदमै एबल प्राणी, एउटा सक्षम एउटा प्राणीमा हामी सृष्टि भएका छौँ। प्रियमण्डली, सक्षम प्राणी, able to do something else, होइन, able to do something extra. प्रियमण्डली, त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई भन्दछ, तिमीहरू चाहिँ पृथ्वीको ज्योति हो। हामीले मत्तीको पुस्तकलाई 5 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यो कुरा त्यहाँनिर छर्लङ्गै लेखिएको हामी पाउँछौँ। मत्तीको 5 अध्यायको हामीले 13, 14 पद, 15 पद, 16 पद है, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने केले फेरि नुनिलो पारिने र? यो त बाहिर फालिने र मानिसहरूले खुट्टाले कुल्चने बाहेक अरू केही कामको हुँदैन। 14 पदले भन्दछ, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन्, घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। बत्ती बालिसकेपछि सामदान माथि राख्ने कुराहरू छ। बत्ती बालेर चाहिँ पाथीले छोप्ने कुरा होइन अथवा खाटमुनि राख्ने कुरा होइन है। अनि परमेश्वरले तपाईँ र मलाई बत्तीको रूपमा वरदानहरू दिनुभएको छ। तपाईँ र मलाई परमेश्वरले तोडा दिनुभएको छ। तपाईँ र मलाई परमेश्वरले एउटा कुनै स्किल दिनुभएको छ, ट्यालेन्ट दिनुभएको छ। अनि हामीले तोडाको पनि उखान देख्छौँ। एकजनाले एक तोडा पाउँछ, अर्कोले दुई तोडा पाउँछ, अनि अर्कोले 5 तोडा पाउँछ। 5 तोडा पाउनेले अझै कमाएर 10 बनाउँछ, 2 पाउनेले 2 कमाएर 4 बनाउँछ, तर एक तोडा पाउनेले चाहिँ तोडाको दृष्टान्तमा है उसले लुकाएर राख्छ। परमेश्वरले तपाईँ र मलाई एउटै मात्रै तोडा किन नहोस्, त्यो लुकाएर छोपाएर राख्नका लागि होइन। प्रिय मण्डली, प्रिय प्रभुका एकदमै अहिलेको नौजवानहरू, तपाईँलाई परमेश्वरले वरदान दिएको छ। You are very unique, you are extraordinary है। त्यो वरदान परमेश्वरले तपाईँलाई यति साह्रो है, हामीले भजन सङ्ग्रहको 139 को 13 देखि उतातिर हामीले हेऱ्यौँ भने परमेश्वरले यति साह्रो भयानक रीतिले तपाईँ र मलाई सृष्टि गर्नुभएको कुराहरू त्यहाँ उल्लेख छ। God created you in a different way, in a extraordinary way. तपाईँमा भएका कुनै पनि कुराहरू मिल्दैन प्रिय मण्डली। तपाईँको डिएनए, तपाईँ र मेरो कान एउटै हो, तपाईँ र मेरो आँखा एउटै हो, तपाईँ र मेरो नाक एउटै हो, मुख एउटै हो, तर हाम्रो मिल्दैन। हाम सकल भन्छ नि, सेम टु सेम। यहाँ पास्टर निमा घिसिङ हुनुहुन्छ, उहाँ र मेरो नाक कान एउटै हो होइन, टाउको हात शरीर त्यही हो, तर मिल्छ त? We are differently created. पृथ्वीमा होइन अरबौँ मानिसहरू छन्, ती अरबौँ मानिसहरू मध्ये म जस्तो एउटा पास्टर डिबी जस्तो अथवा तपाईँ जस्तो हामीले पृथ्वीमा कहीँ पनि खोजेर भेटिँदैन। मैले यहाँनिर भन्नु खोजेको के हो भने है, you are made differently, you are extraordinary है, you are unique. तपाईँ भिन्नै हुनुहुन्छ, तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ। हेर्नुहोस्, you are special in the eyes of God. अहिलेको यो जेनेरेसनमा कतिजना हामी यो प्रतिभाले पूर्ण भए तापनि सायद पछाडि राखेको अवस्थामा हामी छौँ होला, तर परमेश्वरले तपाईँ र मलाई अब उचाल्दै हुनुहुन्छ यी विभिन्न माध्यमहरूद्वारा, सेटेलाइटको माध्यमहरूद्वारा है, परमेश्वरले उठाउँदै हुनुहुन्छ प्रिय मण्डली। तर यो उठ्ने क्रममा हामीले जहिले पनि एउटा कुरा चाहिँ विचार गर्नुपर्छ है, हामीमा भएको खुबी, हामीमा भएको वरदान, हामीमा भएको बल, हामीमा भएको ज्ञान, हामीमा भएको दक्षता, हामीमा भएको स्किल, हामीमा भएको त्यो पोटेन्सियलिटी है, we have to express just for his glory. त्यो कुरा चाहिँ तपाईँलाई मैले एकदमै मनमा राख्नुपर्छ। तपाईँलाई वर्सिप गर्ने वरदानहरू दिएको छ, गाउने वरदानहरू दिएको छ, बजाउने वरदानहरू दिएको छ। म पनि गाउँछु कहिलेकाहीँ, यो बुढै स्वर भए पनि, र 10, 15, 20वटा 25वटा मैले गीतहरू लेखेको छु, मेरो आफ्नै पारको गीतहरू छ है।
आफ्नै अचम्म लाग्छ तपाईँले सुन्नुभयो भने सायद तपाईँ रमाउनु पनि हुन्छ, तपाईँ हाँस्नु पनि हुन्छ, कहिले सायद रुनु पनि हुन्छ होला। मेरो गीतको त्यो है सुन्नुभयो भने त्यो खालको क्या त आफ्नै पारको मैले भन्नु खोजेको। म एकदमै सङ्गीतमा रुचि राख्ने व्यक्ति हो। मैले थेसिस लेख्दा पनि the role of music है and worship in Nepali church context भनेर लेखेको छु। मैले थेसिस लेखेको छु। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिएको दान वरदान पोटेन्सियलिटी चाहिँ we have to use just for his glory. यो हामीले उद्देश्य राख्नु, यो हामीले विचार जहिले पनि whenever we stand to worship, जब म अहिले बोल्दैछु यो मेरो महिमाको लागि होइन, I have to speak for his glory. जब तपाईँ वर्सिप गर्नलाई खडा हुनुहुन्छ, don't worship yourself. Your intention and your motive should, you have to stand to worship for the glory of God. परमेश्वरको वर्सिप गरेको हुनुपर्छ। तपाईँहरू म उठेर वर्सिप गर्दाखेरि धेरैचोटि होइन हामीले आफैलाई वर्सिप गरिरहेको हुन्छौँ। मैले राम्रो गाएँ भने मलाई कसैले स्याबास भन्ला अथवा मलाई होइन ताली बजाउला, ओहो भाइ तिमीले त राम्रो वर्सिप गर्यो भनेर पछिबाट होइन सायद स्याबासी देला। अनि यो स्याबासी खोज्ने कामहरू गर्नु हुँदैन प्रिय मण्डली। हामीलाई मानिसले स्याबासी देला नदेला, पास्टर गुरुबाहरूले, मण्डलीको अगुवाहरूले, साथीभाइहरूले हामीलाई इन्करेज गर्ला नगर्ला है, त्यो दोस्रो कुरा। परमेश्वरले तपाईँको पोटेन्सियलिटीलाई, परमेश्वरले तपाईँको स्किललाई, परमेश्वरले तपाईँको वरदानलाई, परमेश्वरले तपाईँलाई दिनुभएको त्यो तोडालाई है परमेश्वरले ग्रहण गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई स्याबास दिनुहुन्छ। परमेश्वरबाट तपाईँहरू मैले स्याबास खोज्नुपर्छ प्रिय मण्डली। सो तपाईँ एकदमै एक्स्ट्रा अर्डिनरी व्यक्ति हो। मैले भजन सङ्ग्रह 139 को त्यहाँ पदहरू भनिसकेँ। परमेश्वरले सृष्टि गर्दाखेरि युनिकली अचम्म रीतिले हामीलाई बनाएको कुरा छ। So we have to play है vital positive role in the kingdom of God in your local church. Vital positive role है, don't play negative role. तपाईँलाई दान दिएको छ, वरदान दिएको छ है। We should not misuse the talent, the gifts है, एकदमै त्यो खुबी, त्यो वरदानलाई हामीले मिसयुज कहिले पनि गर्नु हुँदैन प्रेम मण्डली। परमेश्वरको महिमाका लागि परमेश्वरले आफ्नो सास हामीभित्र हालिदिनु भएको छ। So you are extraordinary, you are. उत्पत्तिको पुस्तक तपाईँले 2:7 हेर्नु भने मैले त्यहाँ आत्मा हालिदिएको छु भनेको छ परमेश्वरले। मैले यहाँनिर भन्नु के खोजेँ भने त्यो पदले दाबी गरेर you are inside branded, inside branded of God. भित्री रूपमा तपाईँ ब्रान्डेड हुनुहुन्छ। अहिले हामीले पृथ्वीमा हेऱ्यौँ भने त्यस्ता ब्रान्डेड ब्रान्डेड कम्पनीहरू हामी देख्छौँ, ब्रान्डेड ब्रान्डेड एकदमै प्रोडक्सनहरू हामी देख्छौँ है, विभिन्न सर सामानहरू हामी पाउँछौँ, फिलिप ब्रान्डेड होइन। अहिले जस्तै अब यो हामीले सेलफोनहरूलाई एप्पल होइन, एप्पल ब्रान्डेड, एप्पल कम्पनीले बनाएको, अनि स्यामसङ ब्रान्डेड, टोयोटा ब्रान्डेड, त्यसरी नै अर्को के भन्छ अहिले त थुप्रै आएको छ ब्रान्डेड ब्रान्डेड कम्पनीहरू होइन। अनि ती ब्रान्डेड कम्पनी पनि एक दिन, ती ब्रान्डेड संसारको सामानहरू पनि एक दिन आउटडेटेड हुनेछ, त्यसको एक्सपायर डेट छ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले आत्मा फुकिदिएर तपाईँ र म चाहिँ extra ordinary God's spirit branded व्यक्तिहरू हो। सो तपाईँले आफूलाई है विक नसोच्नुहोस्, कसैबाट स्याबास पनि हामी नखोजौँ। मलाई प्राय प्राय है प्रभुका दासहरूले चिन्नुहुन्न। मैले सेवकाई गरेको 1995बाट हो। Since 1995 I have been serving the Lord. हेर्नुहोस्, सानो एउटा इभेन्जलिस्टबाट बिस्तारै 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 सह पास्टर अनि पास्टर, त्यसरी नै आज म यहाँ अमेरिकामा अनि हाम्रो आफ्नै मण्डली छ। तपाईँभित्र परमेश्वरको डिएनए छ। We have or you have God's DNA in your blood. कलवरीको क्रुसमा यीशु ख्रीष्टले मरेर आफ्नो रगतले धुइएको व्यक्ति हामी, तपाईँ रगतले किनेको व्यक्ति, त्यो यीशुको रगतको डिएनए तपाईँ र म भित्र छ। So we have that potentiality है, that capacity, that ability, we have that qualification. We can do something extraordinary in the kingdom of God. We can make little bit difference. हामीले ठुलो चेन्जेस ल्याउन नसक्ला, तर we can make a small changes and that brings the glory of the Lord. प्रिय मण्डली, प्रिय प्रभुका छोराछोरी, प्रिय जवान भाइ बहिनीहरू, you are sealed by the Spirit of the Lord, Holy Spirit. तपाईँ पवित्र आत्माबाट छाप लगाइएको व्यक्ति हो। तपाईँको मान्यता, तपाईँको मूल्य, तपाईँको भ्याल्यु मण्डलीमा नहोला, तर परमेश्वरले इन the right time तपाईँलाई अपग्रेड गर्नुहुनेछ है। Be humble in the presence of the Lord. याकुबको पुस्तकमा लेखिएको छ, ठिक समयमा म तिमीलाई उच्च पार्नेछु। In the right time we have to wait. अनि अघि मैले यहाँनिर मत्तीको पुस्तक पढेँ है, त्यहाँनिर ज्योतिको कुराहरू हामीले पढ्यौँ। ज्योति बत्ती बालेर पाथीले छोप्दैन अथवा खाटमुनि राख्दैन, तर त्यो बत्तीभन्दा अगाडि 13 पदमा नुनका कुराहरू छ। हेर्नुहोस्, त्यो नुन हुनुपर्ने कुरा हामी देख्छौँ। नुन भइसकेपछि डेफिनेटली 14 पद परमेश्वरले हाम्रो जीवनमा गर्ने कुरा हो। 13 पद चाहिँ we have to do, that is our role है। In the kingdom of God we need to be salt, and God, when we became salt, God changes that salt into light. त्यो चाहिँ गड परमेश्वरको त्यो चाहिँ भूमिका हो। प्रियमण्डली, धेरैचोटि तपाईँहरू म लाइट बन्न खोजिहाल्छौँ है, समय पर्खिँदैन, प्रभुको अगुवाई खोज्दैनौँ। त्यो चाहिँ विडम्बनाको कुरा हो, दुःखको कुरा हो। So you are masterpiece of God. तपाईँ परमेश्वरले बनाएको तपाईँ चाहिँ मास्टर पिस हो। एक्स्ट्रा अर्डिनरी मैले भनिराखेको छु। The creator of the universe is your manufacturer. सारा संसार, सारा ब्रह्माण्ड, सारा है ग्रह नक्षत्रको मालिक परमेश्वरले तपाईँलाई बनाएको, मलाई बनाएको, र तपाईँ र मेरो म्यानुफ्याक्चरर चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। You are the wonderful art of God. Hallelujah. तपाईँ वन्डरफुल आर्ट हो, तपाईँ वन्डरफुल सृष्टि हो, अचम्मको सृष्टि तपाईँ। You have a great value. परमेश्वरले तपाईँलाई एकदमै भ्याल्यु गर्नुहुन्छ। परमेश्वरले वेल डन my son भन्नुहुन्छ है। We have to focus on God, what we do always. Let his name be exalted. That should be our intention. That should be our concentration. That should be our focus. That should be our main target. Let the name of the Lord be exalted. You are 100% valuable in the eyes of the Lord. भजन सङ्ग्रह 17:8 तपाईँले हेर्नुभयो भने त्यो कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। भजन सङ्ग्रह 17:8, जकरिया 2:8 पदमा you are valuable in the eyes of the Lord. हामी चाहिँ आँखाको नानी, apple of eyes. You are the perfect art of God. So God is proud of you. Hallelujah. तपाईलाई देखेर, तपाईँ परमेश्वरको राज्यमा भएको कारणले, तपाईँ उहाँको देह शरीर मण्डलीमा भएको कारणले परमेश्वर तपाईँसँग एकदमै गर्व गर्नुहुन्छ। प्रिय मण्डली, गर्व गर्नुहुन्छ। हामीले यर्मियाको पुस्तक है 18 अध्यायलाई हामीले हेऱ्यौँ भने, म सर्वत एकदमै छिटो गरेर पढ्न चाहन्छु, समय छैन मसँग। यर्मियाको 17 एक दुईवटा पद म पढ्नेछु है। यर्मियाका आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा, त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। 3 पद, यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइराखेको मैले देखेँ। 4 पद, तर त्यसले बनाइराखेको माटोको भाँडो त्यसको हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे जस्तो अर्को भाँडो बनायो। 5 पद, तब परमप्रभुको वचन म कहाँ आयो, हे इस्राएलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। हालेलुया। त पनि मेरो हातमा छस्। कुमालेको हातमा माटो, अनि त्यो माटोलाई मुछेर उसले जस्तो मन लाग्यो त्यस्तै भाँडो बनाउँछन्। अनि माटोको भाँडोलाई हामीले यसो कल्पना गर्ने हो भने त्यो माटो प्रभुको हातमा पर्नुभन्दा अगाडि कता कता बारीको कुनामा है लडिराखेको, पडिराखेको, सबैले कुल्चिराखेको। तर जब कुमालेले त्यो माटो देख्छ र त्यो माटोको भ्यालु देख्छ, उसले टिपेर ल्याउँछ। अनि त्यहाँ भएको सबै मसिना मसिना फोहोर मैलाहरू, काठ टुक्राहरू, मसिना मसिना ढुङ्गाहरू निकालिसकेपछि शुद्ध माटो बनाएर पानीले खुट्टाले कुल्चिएर कचाक्रा कुचुप पारेर एकदमै होइन चक्कामा राखेर घुमाएर फिनफिन्ती हेर्नुहोस्। हामीलाई त्यसरी बनाउनुहुन्छ परमेश्वरले।
है। कहिलेकाहीँ हामी पनि तल जान्छौँ, अप्स एन्ड डाउन्स है, फुल अप हामी हाम्रो लाइफ चाहिँ फ्ल्याक्चुएट हुन्छ, हामीलाई दुःख आउँछ, सतावट आउँछ, खेदो, निन्दा, आपद विपद है, अनि एकदमै कुल्चिन्छ, कचाक्रा कुल्चेर पनि सिद्धिएन, त्यसपछि चक्कामा घुमाएर आमा कति रिगाडो चल्ने है त्यो माटोलाई बिचरा, त्यसपछि बिग्रिन्छ, फेरि अर्को भाँडो बनाउँछ। हेर्नुहोस्, भक्तपुरमा बसेको म 15 वर्ष, त्यहाँ कुमारीहरू छन्, माटोको भाँडा बनाउँछन् सूर्य विनायकमा है। अनि त्यहाँ राम्रो राम्रो माटोको भाँडा, जब माटोको भाँडा बन्छ उसले टक्क निकाल्छ त्यो चक्काबाट, अनि घाममा सुकाउँछ 3 दिन 4 दिन 5 दिन एक हप्ता, टन्टेलापुर घाममा आमामामामा पोलेर नि आथा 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 हो। हेर्नुहोस्, त्यसपछि त्यतिले भएन, अब आगो दन्केको भट्टीमा त्यो माटोलाई सट्टभित्र आगोले एकदमै रातो त्यो कोइलाभित्र त्यो भाँडो हाल्छ। त्यसपछि त्यो भाँडो पुरा तातिएर रातो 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 भएर त्यहाँभित्र फुटेन भने त्यसलाई बाहिर निकाल्छ है। त्यसको अवधि हुन्छ, समय अवधि 8 घन्टा होला, सायद 5 घन्टा होला। त्यो आगोमा राखेर बाहिर निकालिसकेपछि त्यसपछि फेरि सेलाउँछ, सेलाइसकेपछि त्यसलाई रङ रोगन गर्छन्, दामी माटोको भाँडो हुन्छ, त्यसलाई प्याक गरिन्छ, अनि त्यसको किमत, त्यसको भ्याल्यु हेर्नुहोस्। त्यसपछि त्यो एक्सपोर्ट हुन्छ, बाहिर बेचिन्छ, बजारमा जान्छ त्यो भाँडो, र एकदमै सुन्दर किमती भाँडो बन्छ। हेर्नुहोस्, तर त्यो परीक्षाको घडी, त्यो घामको टन्टलापुरको त्यो है पोलाइ, त्यो भट्टीभित्रको आगोको पोलाइ म तपाईँ र म फुट्नु भएन, तपाईँ र म टुट्नु भएन है। कन्टिन्युसली राइज है, be filled, stand up and raise your voice, even in the dark situation, even in the intolerable circumstances, whatever the situation may come in your life, we have to focus onto the Lord. We have to fix our eyes onto Jesus continuously. And He is the potter and we are the mud, and we need to be in His hand. If we need to be valuable pot, एकदमै त्यो भ्यालुएबल एउटा भेसल्स बन्नको लागि, एकदमै काम लाग्ने भेसल्स बन्नको लागि, एकदमै सजिएको रङ रोगनले भरिएको, अनि त्यो भेसल एउटा फुलको फुलदानीको उदाहरण राखौँ। यहाँ मेरो घरमा फुलदानी छ, मजाले सजाएको, बुट्टा भरेको, कलर गरेको है, अनि त्यो घरमा सजी सजावटको लागि राखिन्छ, कुनै शानदार भवनमा राजाको दरबारमा राखिन्छ र मानिसहरूको नजर त्यहाँ पर्छ, ओहो कति सुन्दर राम्रो भाँडो, कति दामी रहेछ। हेर्नुहोस्, तपाईँ र म त्यस्तै बन्नेछौँ। कुनै व्यक्तिको निम्ति, कुनै समाजको निम्ति, कुनै परिवारको निम्ति, कुनै राष्ट्रको निम्ति तपाईँ र म एउटा कारण अफ एट्र्याक्सन है, आकर्षण गर्ने तपाईँ र म एउटा भाँडो, एउटा वस्तु त्यति साह्रो किमती, त्यति साह्रो भ्यालुएबल है, तपाईँ र मेरो किमत बढ्नेछ, भ्यालु बढ्नेछ प्रिय मण्डली। तर तपाईँ र म परमेश्वरको हातमा हुनु अति आवश्यक छ। We need to be in the hand of the Lord. He is the potter and you and me, we are the mud. परमेश्वरको हातमा, त्यो कुमालेको हातमा माटो छैन भने त्यो माटोको भ्यालु थिएन नि। विचार गर्नुहोस् प्रिय मण्डली। Abraham was too old. अब मैले सिधाएँ, मेरो समय सिद्धियो, तर पनि परमेश्वरले अब्राहमलाई प्रयोग गर्नुभयो। Noah was drunkard, intoxicated है। नोआ चाहिँ एकदमै पिउने व्यक्ति हो है, तर पिउनुहोस् भन्नु खोजेको होइन मैले, फेरि इभन दो भन्नु खोजेको, परमेश्वरले चलाउनु भयो है। ज्याकोब वाज अ लायर, झुटा बोल्ने, परमेश्वरले चलाउनु भयो। मोजेस वाज थ्रोन अवे है, मोसालाई बगाएको थियो खोलाको तिरमा, नील नदीको तिरमा, कर्कट झाडीमा बिचरा गोहीले खान सक्थ्यो। अस्ति पास्टर नर्बुले भन्दै हुनुहुन्थ्यो होइन, गोहीले खानु सक्थ्यो त्यति बेला, तर गोहीले खाएन है। He was thrown away but got picked from the है नील नदी, त्यो कर्कट झाडीबाट, त्यो है खोलाको किनारबाट टिप्नुभयो। David was a shepherd. Daud एउटा गोठालो थियो, साधारण गोठालो है, कान्छो छोरो, अरू दाजुभाइ थिए ह्यान्डसम ह्यान्डसम है, परमेश्वरले छान्नु भएन। दाउद he became king है। जब वाज है ब्याङ्क्रप्ट, जब है अयुब सिद्धिएको व्यक्ति, तर परमेश्वरमा स्थिर भइराखेको कारणले गर्दाखेरि अयुबको अन्तिम दिनहरूमा हामीले अयुबको 42 अध्यायतिर हेर्यौँ भने डबल आशिषको भागीदारी भएका हामी देख्छौँ। योनालाई हामीले हेर्यौँ भने Jonah was disobedient to God. Jonah ran away from the Lord है, निन्वेमा जा, तर्सिसमा भाग्यो, तर पनि परमेश्वरले प्रयोग गर्नुभयो। Joseph was thrown and sold. Yusuf है, युसुफ चाहिँ फालिएको, युसुफ वाज इन 3P भनेर कतिजना प्रभुको दासहरू स्पिकरहरूले भन्ने गर्छ, वक्ताहरूले भन्ने गर्छ, युसुफ चाहिँ तीनटा पीमा पर्यो अरे। पहिला पिट खाल्टोमा फालियो, त्यसपछि प्रिजन जेलखानामा हालियो, तर पनि परमेश्वरमा ऊ रहिरह्यो, अन्तिममा प्यालेस राजदरबारमा पुगेको कुरा हामी देख्छौँ प्रिय मण्डली। सो एलाइजा वाज सुसाइडल है, एलिसा चाहिँ सुसाइड गर्न खोजेको थियो, परमेश्वरले प्रयोग गर्नुभयो है। Peter denied God 3 times, पत्रुसले प्रभुलाई 3 चोटि इन्कार गरेको, तर पत्रुसलाई परमेश्वरले फेरि पनि उठाउनु भयो, प्रयोग गर्नुभयो। लाजरस वाज डेड है, लाजरस मरेको थियो, दौडी उठ्यो। हालेलुया। आज तपाईँले मेरो प्रतिभाहरू कतिचोटि मरिराखेको छ, तर यो साँच्ची नै नयाँ प्रतिभाहरूसँगको यो सङ्गतिले अबको प्रतिभाहरू, तपाईँको प्रतिभाहरू, तपाईँको पोटेन्सियलिटीहरू, तपाईँको है खुबीहरू, तपाईँको स्किलहरू अब तपाईँले एक्सपोज गर्नुहोस्, just for the glory of the Lord. परमेश्वरको महिमाको लागि तपाईँले प्रयोग गर्नुहोस्। जकरिया वाज स्टुप्ड है, जकरियाको हामी इतिहास देख्छौँ, कथा घटना देख्छौँ, पुड्को मान्छे थियो, परमेश्वरले चलाउनु भयो। प्रिय मण्डली, पावल वाज पर्सिक्युटेड, पावललाई धेरैचोटि सतावट गरेको, पावलले है नयाँ नियमको 13वटा है जति पुस्तक लेखेको हामी पाउँछौँ। He was scholar and Timothy was too young and sick, but God still used him. Disciple all fell asleep. है, चेलाहरू सबैजना गेत्समनीको बगैँचामा सुतेका थिए, तर पनि परमेश्वरले प्रयोग गर्नुभयो। मत्तीको 21 अध्यायमा हामीले हेऱ्यौँ भने अन्तिम घडीमा है यीशु चाहिँ यरूशलेममा जानु पर्थ्यो। यीशु यरूशलेम जाने बेलामा यीशु प्रभुले है हात्तीलाई प्रयोग गर्नु भएन, हात्तीको माग गर्नु भएन, घोडाको माग गर्नु भएन, यीशु प्रभुले डङ्कीलाई माग गर्नुभयो, एउटा गधालाई माग गर्नुभयो। गधाको पनि बछेडो, सानो बच्चा, बेबी डङ्की, कोल्ड है। अनि डङ्की चाहिँ अब यो पशुहरूमा गधा, गाली गर्दा पनि हामी यो शब्द प्रयोग गर्छौँ, ए गधा, गधा त बाटो हुन्छस् होइन। तर परमेश्वरले त्यो गधालाई प्रयोग गर्नुभयो। अनि गधाको बच्चालाई नेपालीमा, ठेट नेपालीमा के भन्दो रहेछ भने पाजी भन्दो रहेछ। धेरैचोटि हामी नेपालीमा साथीहरूसँग बातचित गर्दा, गाली गर्दा पाजी बाटो हुन्छस्, पाजी, पाजी भनेको चाहिँ गधाको बच्चा भनेको है। अनि त्यो गधाको बच्चामाथि प्रभु चढ्नुभयो, गधाको बच्चालाई प्रभुले प्रयोग गर्नुभयो। God use the baby donkey, पाजी। तपाईँ र म त्यो पाजीमा छैनौँ। We are valuable, we are extraordinary, we are extraordinary. परमेश्वरले त्यो वरदानले भरेको है, माटोको भाँडोमा है त्यो वरदानहरू म राखिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई किन चलाउन चाहनुहुन्न? I encourage you, आज यी शब्दहरूले तपाईँहरू एकदमै उत्साहित भएर तपाईँलाई दिएको परमेश्वरले वरदानहरूलाई, बुद्धिहरूलाई, खुबीलाई, ट्यालेन्टलाई, तपाईँको दक्षतालाई, तपाईँको योग्यतालाई प्रभुको महिमाको लागि प्रयोग गर्नुहोस्। प्रभुले तपाईँलाई अपलिफ्ट गर्नुहुनेछ। Physically, mentally, socially, economically, status सबै क्षेत्रमा गड will upgrade you है। परमेश्वरले जसरी गधालाई चलाउनु भयो, पाजीलाई चलाउनु भयो, तपाईँ र म त विशिष्ट व्यक्ति, सृष्टिको सबैभन्दा उत्तम सृष्टि, प्रभुले तपाईँ मलाई किन चलाउन चाहनुहुन्न? तर तपाईँ र मेरो दान वरदानलाई है मत्तीको 5:14, 15 पद, 16 पद पातीले छोपेर नराखौँ। प्रभुको महिमाको लागि हामी गाउँ, प्रभुको महिमाको लागि बजाउँ, प्रभुको महिमाको लागि हामी खडा हौँ, प्रभुको महिमाको लागि हामी वर्सिप गरौँ। Thank you so much. वचन पढाइ सुनाइमा परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।